नदिने, पार्टीलाई नदिने, हर्क साम्पाङ उठेन उहाँलाई दिने
यति बेला यो काम द्रुत गतिमा
हाम्रो हर्क भाइ आएर हाम्रो धरान कति उज्यालो होइन, कति विकास भएको छ होइन।
आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने एउटा जुन भनाइ छ त्यसलाई चाहिँ सार्थक बनाएको मौका भएको छ।
हजुर
हाम्रो धरानको विकास गर्नको लागि हामीले कसैलाई पनि नो हजुर भनेर गुहार गर्नु माग्नु नपरिकन हामी आफै एकजुट भएर गरिरहेको अवस्थामा
अबदेखि पनि यस्तै पाराको नै हामीले उयो नेता चुन्नुपर्छ है, साँच्चीकै पो त।
पिआइसी चोकमा श्रम गरिरहेको उहाँले देख्नुभयो यो हाम्रो नारायण प्रसाद ढुङ्गानाज्यूले, अनि यो देखेर उहाँहरूको प्यास लागेको देखेर
साँच्ची अप्ठ्यारो लाग्छ उनीहरूलाई लाग्नु पनि, तर मलाई किन हामीले यस्तो हुँदो रहेछ त, चाहियो भने मेयरले चाहिँ हामीले यस्तो जे पनि हुनु सक्दो रहेछ होइन।
किन भनिदिनुहोस् त। त्यहाँ हामी देख्न सक्छौँ।
यस्तो पाराको राम्रो हुँदो रहेछ, हामीलाई थाहा थिएन नि त, पहिला थाहा थियो कसैलाई, सबैलाई थाहा थिएन नि त यस्तो यस्तो मेयरले चाहियो भने जे पनि गर्नु सक्छ भन्ने कुरा अहिले आएर हामीलाई थाहा भएर चाहिँ अहिले चाहिँ खुसी लाग्छ क्या। उहाँ जस्तो हुँदैन है अहिलेसम्ममा, साँच्चीको उफ्रै मजाक गर्छ होला मान्छे, मेरो साथमा चिन्त हौ। तर म भाइ भाइ भन्छु, भोट माग्नु आउँदा त दाइ भनेको थिएँ, भाइ पो रहेछ होइन, तर केही गरेन, कुर्सीमै बिताउनु भयो। उहाँहरूले देख्यो भने मलाई क्या ए हाम्रै पार्टीकोले गएर यस्तो भन्ने भन्छ ल, तर मलाई साँच्चीको लाज लाग्छ है।
भोट माग्न आउँदाखेरि चाहिँ के भन्नुभएको थियो अरे?
दाइ भने होइन, पछिबाट त भाइ रहेछ, नेत्रालाई मामा भने भरे त ऊ पनि भाइ रहेछ। धरानको नि सबसे राम्रो, धरानको अब विश्वकै राम्रो नम्बर 1 त्यहाँदेखि यता हर्क साम्पाङ हुनुहुन्छ है, जसले जे भनोस्।
हामीसँग हुनुहुन्छ दत्त कुमार लिम्बू, आर्थिक संयोजक हुनुहुन्छ उहाँ।
अहिले हामी कुरा गर्दा गर्दै छौँ कि अहिले पनि यहाँ फेरि सहयोग आइसकेको छ हाम्रो आजको लागि र यहाँ लाइभ अपडेट हुँदैछ, तपाईँलाई हामी देखाउनेछौँ।
जुन यो खानेपानीको लागि आर्थिक सहयोग त्यति बेला गरिरहनु भएको छ। दर्शकबिन, यति बेला फेरि पनि तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु, म दिपेश याम्फू र हामी यो जेनिथ स्कुलको नजिकै छौँ जहाँ यो 10 इन्ची पाइप जडान भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ। निरन्तर तपाईँहरूलाई यहाँको भिडियो अपडेट दिइरहेका छौँ। यसरी यहाँ पाइप जडान भइरहेको छ, हामी देख्न सक्छौँ। त्यसै गरी यहाँ ड्रेन खन्ने काम पनि द्रुत गतिमा अगाडि बढिरहेको छ र हामी यहाँ देख्न सक्छौँ हाम्रा मेयर साहब हर्क साम्पाङ नगर प्रमुख पनि यस बेला यो काममा श्रम गर्न आइसक्नु भएको छ। त्यहाँ हामी देख्न सक्छौँ।
भाइ भाइ भन्छु, भोट माग्नु आउँदा त दाइ भनेको थिएँ, भाइ पो रहेछ, भाइ नै हो।
भोट माग्न आउँदाखेरि चाहिँ के भन्नुभएको थियो अरे?
दाइ भने होइन, पछिबाट त भाइ रहेछ, नेत्रालाई मामा भने भरे त ऊ पनि भाइ रहेछ। हाम्रो यता साँच्चीकै यो निकाल्नु धरानको नि सबसे राम्रो।
धरानको अब विश्वकै राम्रो नम्बर 1 चाहिँ यता हर्क साम्पाङ हुनुहुन्छ है, जसले चाहिँ भनोस्
भन्नेले भन्दै गर्छ।
हाम्रो हर्क भाइ आएर हाम्रो धरान कति उज्यालो होइन, कति विकास भएको छ होइन। हो हो, यस्तो खालको मेयर भएको भए अहिले मलाई त्यो अरू पहिला पहिलाको मेयर देख्दा लाज लाग्छ साँच्चीकै। हो हो, यस्तो हुँदो रहेछ विकास, हामीलाई थाहा थियो त, हामी कति डराउँथ्यौँ। अहिले यस्तो मेयर पाएर हामी खुसी छौँ, त्यही भएर हामी खानेकुरा बाँड्नु गइरहेको छौँ। सेलरोटी मेयर भाइ अस्ति सेलरोटी बाँड्ने हामी है, हाम्रो ग्रुप हो।
पहिलाको मेयर देखेर
म नाचेको पनि थिएँ नि। ए सन्जय यहाँ आइज न बाँड्नु। अबदेखि पनि यस्तै पाराको नै हामीले उयो नेता चुन्नुपर्छ है, साँच्चीकै पो त यस्तो हुँदो रहेछ विकास। पहिलाकोहरूले कुर्सीमै बसेर बितायो, हामीले कति साथ दियौँ है, तर अहिले चाहिँ लाज लाग्दो रहेछ क्या सम्झिँदाखेरि पनि।
किन लाज लाग्छ
ए सेलरोटी पनि बनाउनु भयो, सेलरोटी पनि पकाउनु भयो, अब चिसो बाँड्दै हुनुहुन्छ आज।
चिसो पनि बाँडेको, फेरि पनि हामी उयसमा गइरहेको छौँ। हिजो मात्रै हामी काठमाडौँबाट आएको, त्यही भएर त्यो जानकी चोकको कस्तो थकथक लाग्यो नि, नुहाउनु कम त मजा आउँदैन थियो होला, निकै मजा आएको।
दिदी? लाज भन्नुभयो नि, अगाडिको मेयरहरू देख्दा हामीलाई लाज लाग्छ भन्नुभयो नि, किन भनिदिनुहोस् त।
मलाई साँच्ची अप्ठ्यारो लाग्छ उनीहरूलाई लाग्नुपर्ने, तर मलाई किनभने यस्तो हुँदो रहेछ त, चाहियो भने मेयरले चाहिँ हामीले यस्तो जे पनि हुनु सक्दो रहेछ होइन, तर केही गरेन, कुर्सीमै बिताउनु भयो। उहाँहरूले देख्यो भने मलाई क्या ए हाम्रै पार्टीकोले गएर यस्तो भन्ने भन्छ होला, तर मलाई साँच्चीको लाज लाग्छ है, यस्तो हुँदो रहेछ। हामीले कति सघायौँ, यतातिर बरु हिँडिन मरिन भोट चाहिँ लाइन सघाएकै हो, तर अब सुन्यो भने मार्छ होला हामीलाई होइन।
तर काम सत्यलाई सत्य त हुनु पर्यो नि त।
सत्यलाई सत्य भन्न त पाइयो नि त।
सत्य त सत्य हो होइन, हो त, तर अहिले त मलाई उयो लाग्दैन। हाम्रो यस्तो यस्तो पाराको राम्रो हुँदो रहेछ, हामीलाई थाहा थिएन नि त, पहिला थाहा थियो कसैलाई? सबैलाई थाहा थिएन नि त यस्तो यस्तो मेयरले चाहियो भने जे पनि गर्नु सक्छ भन्ने कुरा अहिले आएर हामीलाई थाहा भएर चाहिँ अहिले चाहिँ खुसी लाग्छ क्या। अब पहिलाकोहरूलाई सम्झिँदा लाज चाहिँ लाग्छ, उनीहरूलाई पनि लाज चाहिँ लाग्नुपर्ने होइन। अब यति नै के गर्नु।
हजुर।
हजुरको नाम?
पार्वती राई
भाइरल टाइपले दिनु पऱ्यो क्या।
कसलाई भाइरल होइन, साँच्चीकै भयो नि।
यहाँ
5 वर्षपछि फेरि पार्टीलाई नै सहयोग,
दिने नै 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 नदिने, पार्टीलाई नदिने, हर्क साम्पाङ उठेन उहाँलाई दिने, नत्र नदिने, साँच्चीकै हो।
अब पार्टी
यो पाराको मेरो ए उयोहरू उठ्यो भने चाहिँ दिने यसैलाई नै। हजुरको के हो नानी? पार्वती राई। हजुर यहीँ हो घर?
भनेपछि नेक्स्ट चुनावमा तपाईँहरूले अब चिनिसके कसलाई दिँदाखेरि के हुन्छ भन्ने।
थाहा पायौँ 4 गतेको मङ्सिर 4 गतेको चुनाव पनि हामीले कसलाई दिनुपर्छ मैले थाहा पाइसकेको, हामी सबैले थाहा पाइसकेको छौँ। अब चाहिँ हामीले थाहा उयो कसलाई दिनुहुन्छ कसलाई दिनु हुँदैन।
आजसम्म नथाहा पाएको थियो, अब थाहा पाउनु।
अब साङसाङतीले गरेपछि चाहिँ हामीलाई थाहा भयो नि त होइन, यस्तै जे पनि हुँदो रहेछ, पहाड फोड्दा पनि हुने रहेछ। हामी तर उनीहरूले गर्नु सक्दैन, गर्नु हुँदैन सोचेको थिएँ कि, तर हुँदो रहेछ कि। यो पछि चाहिँ थाहा पायौँ क्या, जे देश धरानको उयो टाउकीहरूले जे गर्दा पनि हुने रहेछ, विकास गर्दा पनि हुने रहेछ। तर विकास कहिले पनि देखिनौँ, अहिले चाहिँ देखियौँ नि त होइन, सबैले देखेको छौँ। पानीको मुहान आउँदा चाहिँ थिएन र त्यो चाहिँ एकदम मलाई उयो लाग्यो।
हामीले मात्रै नभएर विश्वले
विश्वले देखेको छ हो, कहाँ कहाँबाट।
ए झोला राख्नु दाजु, झोला राख्नु।
नेपाल बनाउने हो भने नभए अरू यहाँ हिजो आजसम्म बाटो हेर्नु नेताले गर्छन्
दर्शकवृन्द, यसरी यो जेनिथ स्कुल र डिआइजी चोक पनि भनेर भन्छ यो ठाउँलाई चाहिँ। हामी जानकी चोकदेखि यति बेला यो जेनिथ स्कुल डिआइजी चोकसम्म आइपुगिसकेका छौँ र यति बेला नगर प्रमुख हर्क साम्पाङ पनि यति बेला यो जेनिथ स्कुल अगाडि ड्रेन खनिरहनु भएका, जेनिथ स्कुल अगाडि जुन ड्रेन खन्ने काम भइरहेको छ त्यहाँनिर चाहिँ उहाँ पनि यो ड्रेन खनिरहनु भएको छ, हामी यहाँ देखिरहेका छौँ। र यसरी यहाँ कालो पत्रे अथवा यो पिचलाई चाहिँ उहाँहरूले फोड्ने काम, कटान गर्ने काम गरिरहनु भएको छ। यसरी काम युद्ध स्तरमा चाहिँ अगाडि बढिरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दाजु नमस्कार।
नमस्कार।
हजुर, पसिना पसिना भइरहनु भएको छ, यहाँ ड्रेन खन्ने काममा अगाडि बढिरहनु भएको छ है क्या तपाईँ हो?
हजुर, बिल्कुल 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 बढिराखेको छ धरान जनताहरू।
हजुर, यहाँ के के भइरहेछ अलिकति भनिदिनुहोस्, के के भइरहेछ यहाँ अलिकति जानकारी दिनुहोस् न।
के भन्नुभयो? अहिले यहाँ तपाईँको पानीको तपाईँको यो पाइपलाई जमिनमा दबाउनुको लागि हामीले पुरा धरान जनताहरू पुरा हर्क साम्पाङ मेयरज्यूको उसमा अभियानमा हामी जुडिरहेका छौँ होइन।
हजुर हजुर।
अब सायद हुनसक्छ होला 5 दिन हप्ता दिनभित्रमा त हामी पानी ट्याङ्कीमा चाहिँ जोडाउन सक्छौँ भन्ने हाम्रो ठुलो हप्ता दिनमा।
ए हप्ता दिनमा,
हजुर, हप्ता दिन पनि नलाग्ला।
तर हप्ता दिनमा हामी जोडाउँछौँ भन्दै गर्दाखेरि होइन, यहाँ बिचमा अलिकति पाइपहरू जुन उपभोक्ताले खाँदै गर्नुभएको पानीको पाइपहरू छ होइन, त्यसले चाहिँ अलिकति समस्या ल्याउँछ कि जस्तो छ क्या।
हजुर हजुर हजुर। त्यसमा हजुर हजुर, त्यसमा अलिकति डिस्टर्ब हुन्छ होला। त्यो डिस्टर्ब हुन्छ होला भनेर तपाईँको अब मतलब डोजर लगाउँदा के अरे अनि त्यस कारणले गर्दाखेरि त्यसले चाहिँ अब धेरै क्षति पुग्ने भयो है।
हजुर हजुर
अनि हामी अब हामीले नै मान्छेहरूले नै काम गरेर चाहिँ तपाईँको त्यसलाई चाहिँ अलिकति सहज तरिकाले त्यसलाई नबिगार्ने हिसाब किताबले चाहिँ हामीले त्यसलाई चाहिँ काम गरेर चाहिँ त्यसलाई ठाउँमा पुर्याउने हाम्रो हिसाब किताब छ। हजुर हजुर,
हजुर हजुर। यहाँ अहिले पिच काट्ने काम भइरहेछ, ड्रेन खन्ने काम भइरहेछ है।
भइरहेको छ। बिल्कुल हजुर हजुर हजुर,
तपाईँले ठ्याक्कै यो ड्रेन खन्दै गरेको स्थलमा आएर तपाईँ पनि सरिक हुनुभएको छ होइन, कस्तो लाग्दैछ भन्नै मन लागेको कुरा भनिदिनुहोस् न।
बिल्कुल हजुर। यसमा त अब तपाईँको भन्नुपर्ने कुरा त के छ र, अब हेर्नुहोस्, अब हाम्रै लागि हो है, हाम्रै लागि तपाईँले अब तपाईँको अब यो खाने पानीको उसमा हामी सबै धरानी जनता हामी एकजुट भएर काम गरिरहेको छौँ। हामीले ड्रेन बनाएर चाहिँ त्यसमा पाइप लगाउने अनि लाने तपाईँको यो पिचलाई काटेर होइन साइड साइड राखेको छ। बिचमा त्यस्ता खालको अब पानीको पाइपहरू पनि घरतिर लगेका छन्, तिनीहरूलाई पनि जोगाएर होइन सहज तरिकाले लिएर जाँदैछ हामीले। मेयर साहबले बेलचा उहाँले चलाइराख्नु भएको छ भन्दाखेरि त अब उहाँले चाहिँ कति चाहिँ हाम्रो आफ्नो धरानको लागि र आफ्नो जनताको लागि चाहिँ कति चाहिँ मरिमेट्नु भएको रहेछ भन्ने कुरो त्यहीँबाट हामीले प्रष्ट स्पष्ट हुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि उहाँलाई अब हामीले चाहिँ अब त्यो काम गर्दाखेरि नै हामी सबै जनताहरूले मेयर जस्तोले त उहाँले आएर बेलचा समाएर चाहिँ यो काम गरिराख्नु भएको छ भन्ने कुरो सबै जनताहरूले चाहिँ बुझेर सबै जनताहरू चाहिँ यसमा लागि परेका छौँ हामी। उहाँ मेयर साहबले बसेर अफिसमा बसेर नियम कानुन बनाएर मात्रै नहुने रहेछ। पहिलाको योभन्दा पछाडिको मेयर साहबहरू बसेर नियम कानुन बनाउनु भयो, तर आफ्नो गाउँ त आफै बनाउनु त गर्नु भएन, उहाँहरूले सोच्नु भएन, गर्नु भएन। यसरी जनताहरू धराने जनताहरू कति चाहिँ पानीको पीडित रहेछन् त भन्ने कुरो है। अब यहीँ नै प्रत्यक्ष रूपमा ग्राउन्डमा हेरिहाल्नु भयो भने तपाईँहरूले। अनि त्यस कारणले गर्दाखेरि यतिमा अब मेयर साहबले त अब नियम कानुन बसेर चेयरमा बसेर चाहिँ गर्नुपर्नेमा अहिले अन ग्राउन्डमा आएर चाहिँ उहाँले बेलचा चलाएर चाहिँ यसरी गर्दाखेरि त सबै जनता उहाँले गर्नुहुँदो रहेछ, हामी पनि उहाँको साथ सपोर्ट हमा हैसियत गरौँ भन्ने खालको सबै जनतामा त्यो खालको उत्साह जोस जाँगर भएको कारणले गर्दा सबै जनताहरू लागिरहेको छ, ताकि मेयर साहबले चाहिँ भैँती बेलचा चलाएको देखेर।
केही छ?
पऱ्यो कि अनि यो त्यसो यो थिचेर यो सानो माथिबाट अड्केपछि नि आफै चलेर फ्याँकिरहनु परेन कि। मुनि कङ्क्रिट छ भाइ, कङ्क्रिट छ, कङ्क्रिट छ।
यसमा चाहिँ माल निकै लगाएको रहेछ होइन।
होइन, यो चाहिँ पुरानो कङ्क्रिट हो कि।
पुरानो।
दर्शकबिन, यति बेला धमाधम यो ड्रेन खन्ने काम भइरहेको छ, यो कालो पत्रेलाई कटान गर्ने काम भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ श्रमदाताहरूको यो उपस्थिति, मासतिर पाइप तान्ने काम भइरहेको छ र नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला यहाँ श्रमदान गर्न आइपुग्नु भएको छ।
भाइ
हैसे
चोरले खबर
यसरी यहाँ देखिरहनु भएको छ। यो ड्रेन, यो पाइप राख्नको लागि यो ड्रेन यति बेला उहाँले झ्याम झ्याम गैँती हानिरहनु भएको छ यहाँ दिदीले। यति बेला यो काम द्रुत गतिमा अगाडि बढिरहेको छ।
आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने एउटा जुन भनाइ छ त्यसलाई चाहिँ सार्थक बनाएको मौका भएको छ।
हजुर हजुर।
हाम्रो धरानमा धरानको विकास गर्नको लागि हामीले कसैलाई पनि नो हजुर भनेर गुहार गर्नु माग्नु नपरिकन हामी आफै एकजुट भएर गरिरहेको अवस्थामा जसले जति आफ्नो ठाउँबाट भ्याएको छौँ, सकेको छौँ, कति मनले तनले होइन, आर्थिक भौतिक सबै आफ्नो आफ्नो क्षेत्रबाट जति जसले सकिन्छ आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गरिरहेको कुराहरू यहाँ छ। म पनि धेरै सहयोग गर्ने मान्छे, सहयोग गरिरहेको छु, तर अहिले दुई चार दिन चाहिँ आउनु नपाएकोले आज मेरो बाहिर कामहरू थियो, यो राष्ट्रिय परिचय पत्र बनाउने, त्यो मेरो नानीको अनि मेरो बनाउँदै बनाउँदै म अफिसबाटै आएर लुगाहरू नि फेरि यत्तिकै आएको।
ए अफिसबाटै आउँदै हुनुहुन्छ, कामबाटै आउँदै हुनुहुन्छ,
हजुर, मैले काम गर्दै गर्दै मेरो त्यो नानी र मेरो काम थियो, त्यो गर्दै गर्दै बाहिर बाहिर आएको, किनभने गाउँ घर जाँदाखेरि ढिलो हुन्छ, के हुन्छ, त्यो कारणले गर्दाखेरि अनि खुसी लागेको छ धेरै। हामी एकजुट छौँ हरेक कुरामा होइन, मन तन हाम्रो सब मिलेको छ, आफ्नो विकास आफै गरिरहेको छौँ। हामीले पानी पिउनु नपाएको अवस्थामा यसरी एकजुट भएर पानी अहिले हामीले यति ठुलो पानी अस्ति जानकी चोकमा लिएर हामीले देखाउँदाखेरिको कुराहरूलाई साह्रै धेरै गौरव हामीलाई एउटा विश्वले नै एउटा चर्चित धरान भनेर अहिले चिनेको अवस्थामा खुसी लाग्छ।
गर्व लाग्छ।
हजुर, एकदमै गर्व लाग्छ। हामी यतिसम्म सचेत रहेछौँ, यतिसम्म विवेकशील रहेछौँ होइन, यतिसम्म हामी एकताको भावना सोचहरू रहेछ भन्ने कुरो चाहिँ यो कुरो यो कामहरूले चाहिँ अहिले पुष्टि गरेको छ क्या। अब कति भ्याएर त्यो डेली आइरहनु भएको छ, हाम्रो दाईहरू आउनुभएको छ। म चाहिँ अलिकति अब एक्लो पनि छु है, घरको पनि काम गर्नु पऱ्यो, बाहिरको पनि केही कामहरू गर्नु परेको हुन्छ, भ्याइँदैन, मनले भ्याउँछ तर अब तनले पनि भ्याउनु पऱ्यो होइन, शारीरिक अवस्थाले पनि अब साथ दिनु पऱ्यो। अलिकति मेरो शारीरिक अवस्था योचोटि अलिक कमजोर भएकोले गर्दा म काठमाडौँ गएको गएकै छु क्या, महिनामा 3 चोटिसम्म जानुपर्छ। त्यो कारणले मैले जति अहिले सहयोग गर्नुपर्ने मेरो इच्छा छ नि, मनमा छ, त्यति मैले मनले चाहिँ गर्नु सकेको छैन। त्यही पनि अस्ति आएँ, सहयोगहरू गरेँ, वृक्षारोपणहरू गरेँ, फेरि पनि गर्नको लागि रेडी गरिरहेको छु बिरुवाहरू।
सकेको छैन,
अनि आफ्नो ठाउँबाट अलिअलि अब खाजापानीहरू सहयोग गरियो होइन। अनि यस्तो म युट्युबमा हेर्छु क्या, काम गरिरहेको यसरी देखिरहेको छु, अनि मलाई जाउँ जाउँ कति लाग्छ। अब कहिले बिरामी भइरहेको हुन्छ, कहिले केही काम परिरहेको हुन्छ, त्यसले गर्दाखेरि अब
भ्याइरहनु भएको छैन है।
भ्याइरहेको त्यही भनेर मनले भ्याउँछ तर तनले अलिकति भ्याउन सकेन क्या।
हजुर,
एक्लो भएकोले कामै काम, कामै काम, यता पनि काम उता पनि काम, भ्याइसकेको छैन, अनि के गर्ने। अनि
यहाँ मेयर साहब आफै बेल्चा हान्दै हुनुहुन्छ यहाँ होइन?
हजुर त्यही त, दाइ आफै गरिरहनु भएको छ। सुरु सुरुमा दाइलाई त्यो एरियामा फुल्ली हेल्प गर्ने भनेको मै हो। दाइलाई केही पर्दाखेरि मिटिङ बस्नु भयो अथवा दुईजना समूह पानीको लागि जुटाउनु पऱ्यो, म नै अगाडि सर्नु पर्थ्यो होइन, मैले नै जुटाउनु पर्थ्यो। तर लास्टमा गएर चाहिँ अब मेरो हेल्थको कारणले गर्दाखेरि मैले जति पनि फुल्ली टाइमहरू उहाँलाई दिन सकिनँ। तर उहाँलाई पनि यो कुरा थाहा छ, मलाई पनि थाहा छ होइन। तर मेरो आत्माबाट चाहिँ सधैँ उहाँलाई चाहिँ म भगवान् पुकार्छु कि उहाँलाई कहिले पनि अन्यथा नहोस्, जहिले पनि उहाँले
चुनावभन्दा अगाडिदेखि उहाँलाई साथ दिनुभएको थियो तपाईँले हो?
पहिलेदेखि नै हो। हजुर हजुर, भन्नु चुनावको त्यो कुराहरूमा अनि उहाँ चाहिँ अब खानेपानीको विषयलाई लिएर उहाँको एजेन्डा भनेकै खानेपानी थियो होइन।
त्यस्तो आन्दोलनमा नि हुनुहुन्थ्यो तपाईँ उहाँसँगै?
आन्दोलनमा म फुल्ली खटेर यसरी हिँड्न सकिनँ, तर मैले जति पनि मेरो ठाउँबाट छ म फुल्ली दिएको। मैले चुनावमा उहाँको लागि धेरै भोटहरू मागिदिएको छु होइन साथीहरूलाई, त्यो भिडियोहरू नै छ मसँग। अनि चुनावभन्दा अगाडि यो खानेपानीको एजेन्डा लिएर उहाँ अगाडि बढेको थिएँ। खानेपानीको कुराको लागि मिटिङ मैले टोल टोलमा दाजुभाइहरू दिदीबहिनीहरूलाई आह्वान गरेर बटुलिदिएको छु, उहाँ आएर मिटिङ गरिदिनु भएको छ होइन। त्यतिखेर मलाई जानुको मलाई धेरै धेरै धन्यवाद भन्नुभएको थियो है। तर अहिले आएर चाहिँ अब सहयोग गर्ने धेरै हाम्रो धरानको धेरैजना हुनुहुन्छ, बाहिरबाट पनि हुनुहुन्छ। अनि म एकजना अहिले ध्यान नजाँदाखेरि केही पनि हुँदैन उहाँलाई भन्ने जस्तो लाग्छ क्या, खुसी लागेको छ। म नआउँदा पनि अरूले मलाई फुल्ली हेल्प गरेको देख्दाखेरि चाहिँ, पाउँदाखेरि चाहिँ त्यो हो। र दाइ हामी चाहिँ एकदमै नजिक छौँ पहिलेबाटै हो।
हस् हस्, हजुरको नाम?
अनि मेरो जानुका राई हो।
कति नम्बरबाट?
मेरो 11। अब दाइले नारी सचेत भन्ने एउटा संस्था खोल्नुभएको छ, त्यहाँ पनि म आबद्ध छु। दाइले नै मलाई लगेर हिँड्नुभएको है। म भ्याउँदिनँ दाइ, म धेरै ठाउँमा हिँड्नुपर्छ डुल्नुपर्छ, अरूमा पनि छ भन्दाखेरि होइन बस्नुपर्छ भनेर उहाँले हुन्नुभएको थियो। त्यस्तो हो।
ठिक छ, हस् हस्।
हजुर हुन्छ।
नयाँ बेल्चा हो यो। हाम्रा प्रोजेक्ट म्यानेजर दत्त कुमार लिम्बूले भर्खरै यो नयाँ बेल्चा लिएर आइरहनु भएको छ, जहाँ यो खानेपानीको यो प्रोजेक्टमा अहोरात्र रूपमा उहाँ खटिरहनु भएको छ। पकुवादेखि नै उहाँको भूमिका हामी देखिरहेका छौँ।
तपाईँहरूले नै सोध्नुभएको छ, हाम्रो भ्युवर्सहरूले सोध्नुभएको छ। त्यो चाहिँ के भने उहाँ चाहिँ यो पानी जानकी चोकमा पानी ल्याइन्जेलसम्म पनि हुनुहुन्थ्यो। अनि त्यो जब पानी आइपुग्यो उहाँलाई त्यतिखेर देखेन। अनि हामीले बनाएको भिडियोहरूमा उहाँलाई नदेख्दाखेरि तपाईँहरूले प्रश्न गर्नुभएको थियो, एकदम राम्रो काम गर्नुभयो, तर पनि कता कता अलिअलि खल्लो भएको, नुन नपुगेको जस्तो भयो, किनभने त्यहाँनिर दत्त सर हुनुहुन्न थियो भनेर भन्नुभएको थियो। मैले यो प्रश्नलाई राखेको थिएँ र म उहाँलाई नै सोध्छु भनेर आज सोधिरहेको छु कि तपाईँ त्यो पानी जानकी चोकमा ल्याउँदाखेरि दत्त सर तपाईँ किन हुनुहुन्न थियो?
जनता जान्न चाहन्छ।
ल यस्तो कुरा भन्छु, म भनेको मान्छे एकदमै एकदमै अनौठो छु। पानीमा खेलेर ए वाइवाद गरेर त टिकटक बनाउन म जान्दिनँ। पानी ल्याउने कर्तव्य मेरो हो, मैले ल्याइदिएँ, जनता नुहाइदिएँ, त्योभन्दा मलाई ठुलो के छ। मेरो जति पनि अरू त्यहाँ काम गर्ने खुसी पार्नुको लागि पानी झारेपछि उहाँहरू नाच्नुभयो, उफ्रिनुभयो, त्यही मलाई खुसी लाग्यो। अनि अन्तिममा त्यहाँ छेउमा जाउँ भने भिजाइहाल्छन्। अब भिजाएपछि म ज्वरो आइहाल्यो भने त यो प्रोजेक्टमा त समस्या आउँछ। अनि मैले चाहिँ मेरो सेफ साइड अलिकति मैले चाहिँ जोगिएको हो, किनभने अहिले तपाईँको भाइरल धेरै मान्छे बिरामी हुँदैछ, ज्वरोहरू छ, तपाईँको धेरै अब चिसो ठन्डी लाग्छ। अनि फेरि भरे भएन भने बेलुका माथि पानी मारेन भने यो बगाउँछ। त्यसैले पानी मार्नको लागि पनि उहाँ प्रयोग गर्नुपर्छ। राति हुँदी एक्लै को जान्छ त्यहाँ, मान्छे जानु मान्दैन, एकदम डेन्जर छ, खतरा छ। अनि त्यसको लागि चाहिँ अब मैले ठिक्क समयमा पानी खोलेर ठिक्क समयमा मार्नको लागि पनि म स्ट्यान्ड बाई थिएँ। पानी खसाइहालेँ, जनतालाई रमाइलो बनाइहालेँ भनेपछि म चाहिँ अलि मासतिर सेफ साइडमा बसेको हो।
हवस् हुन्छ, धन्यवाद। तपाईँहरूले सुनिहाल्नुभयो होला, उहाँले हाम्रो दत्त सरले आफैले उत्तर दिनुभयो। तपाईँहरूको प्रश्न जे थियो उहाँले उत्तर एकदम राम्रो उत्तर दिनुभएको छ। उहाँ के को लागि हुनुहुन्थ्यो, किन हुनुहुन्न थियो भन्ने कुरा चाहिँ उहाँले स्पष्ट पारिसक्नु भएको छ।
अनि मेरो के माग छ भने मलाई सुर्ता छ, स्वस्थानी चोकमा पानी पुग्ने हो कि होइन, पाइप अब कम्ती छ, मेरो एकदम ज्वरो आउँदैछ। अहिले भर्खर यहाँ हाम्रो गणेशमान चोकसम्म पुर्याउनको लागि यहाँ धाउधौ भरेको छ, त्यही मासतिरको स्वामी चोकसम्म मात्रै पाइप पुग्यो। अब त्यहाँभन्दा मुनि पुग्छ कि पुग्दैन, हे भगवान् भनेर म चाहिँ भगवान् जप्दैछु। र बाहिरको दाजुभाइ सबैलाई आदाङदै आसेवारो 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 गर्दैछु। हजुर यति चाहिँ अब गरिदिउँ। लङ्कामा पुगेर किन बित्तामा हार्नु, अब आइहाल्यो गरिहाल्यो पुगौँ भन्ने चाहिँ मेरो एकदम ठुलो विचार छ। अनि तपाईँहरूले नै हो, तपाईँहरू नै हो हाम्रो लागि, तपाईँहरू नै हो, जे छ तपाईँहरू नै हो, जोसुकैले जेसुकै भनोस्, तर यहाँ हेर्नुहोस् है, यत्रो जनतालाई खुसी पार्नु छ। अहिले कोक ल्याएर दिनु छ, अहिले एकछिन पानी ल्याएर दिनु छ, ऊ पानी स्ट्यान्ड बाई छ। कोकहरू अहिले यहाँ जनताहरूसँग खुसी बनाएर घर घरको मान्छेसँग देउसी भैलो खेलेर हुन्छ कि के गरेर हुन्छ, उताहरू लु म दिन्छु बनाएर हुन्छ कि उहाँ घरमा 3 खेप आसेवा गरेर हुन्छ कि, यसरी हामी खाजा पानीहरू हजुर।
यो स्वामी चोकसम्म चाहिँ पुग्ने भएको छ।
त्यसपछि चाहिँ छैन अब पाइप।
अब यहाँ स्वामी चोकसम्म चाहिँ झन्डै झन्डै पाइप पुग्छ होला, अनुमान छ।
पुग्छ होला भन्ने तपाईँको अनुमानित।
र त्यसपछि त अब धेरै छैन नि त।
त्यसपछि अझै कति पाइप चाहिन्छ होला त्यसो गर्ने?
अब त्यहाँदेखि उँधो अझै तपाईँको लगभग 500, 600, 700 मिटरभन्दा बेसी चाहिन्छ।
त्यहाँदेखि कति सय मिटर चाहिन्छ अब? स्वामी चोकदेखिको कुरा गरौँ न,
700 मिटर चाहिन्छ अझै।
700 मिटरभन्दा बेसी चाहिन्छ अझै।
दर्शकवृन्द
भनेपछि 700 मिटर भनेपछि त्यति धेरै चाहिँ होइन, थोरै नै हो भनौँ न।
होइन, 700भन्दा बेसी है, बेसी, बेसी बेसी छ।
1 किलोमिटर राख्दा हुन्छ हामीलाई।
1 किलोमिटर राख्दा हुन्छ हजुर।
1 किलोमिटरको लागि अहिले अब पाइपको लागि हामीलाई आर्थिक सहयोगको खाँचो छ।
आर्थिक चाहियो
1 किलोमिटर है।
1 किलोमिटर छ, 1 किलोमिटरभन्दा त्यस्तै बेसी छ ल चाहिएको छ।
ए आज चाहिँ भएन केही?
आज भयो नि, त्यही भएर त त्यहाँसम्म पुग्यो त, नभए त।
आज खानेपानी
ए
आजको चाहिँ यो खानेपानी बोर्डले चाहिँ तपाईँको 50 पिस पठाएको हुनाले त्यहाँसम्म पुगेको हो, नभए पुग्नु मुस्किल थियो।
बोर्डले 50 पिस,
यता सुन्नुहोस् त, खानेपानी बोर्डले 50 पिस दिएको हुनाले स्वामी चोक पुगेको हो।
खानेपानी बोर्डले
खानेपानी बोर्डले दिएको हुनाले मात्रै त्यहाँसम्म पुगेको हो।
कति कति दिएको तपाईँको?
50 पिस।
50 पिस, 50
50 पिस।
अब 1 किलोमिटर अझै छ।
पिस अझ 1 किलोमिटर जस्तो छ झन्डै।
हजुर,
अघि 7 भने तर अहिले हेरेको त एक किलोमिटर रहेछ।
ल 1 किलोमिटरको पाइप चाहिँ पुगिरहेको छैन, तपाईँले सुन्नुभयो भर्खरै।
नापेको त।
ल उहाँ दाजुले ल ल
हजुर ल
ओहो हो, स्ट्यान्ड नलाउनु
यहीँ बस्नु न, त्यही होइन, ठिक छ ठिक छ।
हो, त्यहीँ।
पाइपै किन्नलाई यसो 3000 रुपियाँ दिउँ भनेर आएको।
अरे दर्शक पनि यति बेला हामी यो जेनिथ स्कुल
धन्यवाद।
ल ल हजुर।
नजिकै छौँ र हामीसँग हुनुहुन्छ दत्त कुमार लिम्बू, आर्थिक संयोजक हुनुहुन्छ उहाँ।
र साथीहरू यहाँ तपाईँलाई अहिले हामी कुरा गर्दा गर्दै थियो कि अहिले पनि यहाँ फेरि सहयोग आइसकेको छ हामीलाई आजको लागि र यहाँ लाइभ अपडेट हुँदैछ, तपाईँलाई हामी देखाउनेछौँ।
जुन यो खानेपानीको लागि आर्थिक सहयोग त्यति बेला गरिरहनु भएको छ।
नारायण प्रसाद ढुङ्गाना।
नारायण प्रसाद ढुङ्गानाबाट चाहिँ यति बेला यो खानेपानीको योजनामा सहयोग गरिरहनु भएको छ। त्यति बेला दत्त कुमार लिम्बू उहाँ आफूले उहाँको बायोडाटाहरू लिइरहनु भएको छ।
उहाँले तपाईँलाई कुरा सुन्नुभयो होला तपाईँहरूले। स्वामी चोकसम्म पाइपहरूको व्यवस्था भइसकेको छ।
यसरी यहाँको अभियानलाई देश विदेशबाट विभिन्न तौर तरिकाले आर्थिकले श्रम गरेर
त्यसपछि 1 किलोमिटर अझै मात्रै हामीलाई 1 किलोमिटरको लागि चाहिँ पाइप किन्ने पैसाहरू चाहिरहेको छ र यसरी सहयोगहरू उठिरहेको छ, काम निरन्तर हुँदैछ, खुसी लागेको अवस्था छ।
आफ्नो तौर तरिकाले चाहिँ यो अभियानलाई सफल बनाउनको लागि चाहिँ सहयोग गरिरहनु भएको छ। दर्शकवृन्द, भर्खरै पनि हामी यहाँ गफ गर्दै गर्दा बोल्दै गर्दाखेरि उहाँले सहयोग गर्नुभएको छ। उहाँले सहयोग गर्नुभएको छ 3000 रु 3000 धरान 15 का नारायण प्रसाद ढुङ्गानाबाट चाहिँ सहयोग हुनुभएको छ।
र उहाँ नारायण प्रसाद ढुङ्गाना सर हुनुहुन्छ धरान 15बाट, उहाँबाट 3000 रुपियाँको सहयोग।
धन्यवाद, धन्यवाद।
उहाँलाई सलाम छ।
यहाँ यसरी हाम्रो यो के चोकको भन्छ,
यो चोकलाई चाहिँ के चोक भन्छ?
यो डिआइजी चोक
चोक चाहिँ
डिआइजी चोकमा श्रम गरिरहेको उहाँले देख्नुभयो यो हाम्रो नारायण प्रसाद ढुङ्गानाज्यूले। अनि यो देखेर उहाँहरूको प्यास लागेको देखेर, उहाँहरूको यो काम गरेको देखेर, यो यस्तो के अरे भदौरे घामको सन्टलापुर कहिले पानी कहिले घाम भएको नटेरिकन यस्तो काम गरेको देखेर चाहिँ हाम्रो नारायण प्रसादज्यूले 3000 अक्षरी रुपियाँ, 3000 के अरे नेपाली रुपियाँ 3000 रुपियाँ चाहिँ उहाँले प्रदान गर्नुभएको छ। यसलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिँदै एकताल तागतले यसको स्वागत गरिदिनुहोस्। हेर्दा हेर्दै बोल्दा बोल्दै उहाँले यसरी गर्नुभयो, देख्दा देख्दै यो उहाँको धर्म, उहाँले जे गरेको थियो उहाँको छोराछोरी पुण्य होस्, राम्रो होस्। हाम्रो जनश्रमहरूबाट पनि आशीर्वाद तपाईँ पाउनुहुनेछ, यो आशीर्वाद लागोस्, तपाईँको प्रशस्त राम्रो होस्। यसरी नै हजुरहरूले दुई चार रुपियाँ दिएर चाहिँ हामीलाई सहयोग गरिदिनुहोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त छ। हस्त सेवाहरू, आशीर्वाद सबैलाई हजुर, आशीर्वाद आशीर्वाद आशीर्वाद।
दाइ।
म त यही युट्युबबाट हेरेर अब सबैले सहयोग गरिराख्नु भएको छ। खास चाहिँ यो पानीको काकाकुल भएको मान्छे हामी धरानवासी, त्यो कारणले यो पानी आउँछ भने अब एकैचोटि त भन्न सकिँदैन। यो गर्ने मन त वर्षौँदेखिको हो, आज चाहिँ यो समय उपयुक्त भएको मात्रै।
हजुर हजुर,
पानी सबैले खान पाइयोस् त्यति मात्रै हो, मेरो अरू केही छैन।
काम तपाईँले हेरिरहनु भएको छ युट्युबबाट होइन?
हेरिरहेको छ,
तपाईँ आफू चाहिँ श्रम गर्न आउनु भएको छ कि छैन?
छैन
सहयोग, आर्थिक सहयोग गर्नुभयो है।
म आएको छैन। आर्थिक सहयोगको लागि
यो कामलाई यति बेला तपाईँले अप्रत्यक्ष रूपमा भए पनि कसरी हेरिरहनु भएको छ?
म चाहिँ एउटा मान्छे जाग्दा लाखौँ मान्छे जाग्दो रहेछ।
एउटा हर्क साम्पाङ जाग्ने बित्तिकै यो एउटा हुल जागेको हो, यो एउटा निरन्तर पाउन सक्छ कि यस्तै अरू पनि जाग्न पाए एउटा सक्षम नेपाल हुन्थ्यो होला। धरान मात्रै
सम्पूर्ण हाम्रो यो भ्युवर्सहरूलाई, दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ अन्तिममा?
होइन, प्रत्येक चिज आफू परिवर्तन भएर हेर्ने, अरूको नेगेटिभ कुरा हेर्ने होइन, आफ्नो नेगेटिभ कुरा चाहिँ हेर्ने, अरूको चाहिँ पोजिटिभ कुरा हेरेर अगाडि बढ्यो भने त सफल भइहालिन्छ।
हस्।
धन्यवाद।